खुसी पिण्डेश्वर मन्दिर आइपुगिसक्यौँ। ऊ हिरो देखिन्छ त यार आइफोनमा त। आइफोनमा त किन जब पनि हिरो देखिन्छ त। सही छ है, फोटो खिच्ने हो यहाँ।
निकै जटिल छ।
ए, हाम्रो पर्वत भाइ चाहिँ ब्ल्याक कमान्डो भएर कुद्दैछ। अब मोरङमा खाएको नपचेर यहाँनिर पचाउनु आएको सुनसरी होइन। यसलाई के भन्छ थाहा छ? कोही भाइहरू मन पर्यो भने मलाई कन्ट्याक्ट गर्नु होला, म मिलाइदिन्छु। हामी चाहिँ जाँदैछौँ बिहान बिहानै कति 4 बजे नै हिँडेर जाँदैछौँ। आज चाहिँ हर्क साम्पाङको सहर धरानमा कुद्नको लागि होइन, कति 4जना कुद्छु कुद्छु भन्दै बिहान बिहानै तम्सिँदैछ, तर कुद्नु चाहिँ सक्छ कि सक्दैन अब भने बाटोमा हेरौँला।
दाइ हेर्नु नि अब दाइ सुरुमा पुग्ने मै हो कि दाइ?
मै सुरुमा पुग्ने, म र सचिन हो, लास्टमा पुग्ने पर्वत र प्रदीप हो।
हो नि त।
ल हेरौँ है, मैले चाहिँ जितेर गएको नहुँ, त्यति हो।
हो दाइ, भरे लास्टमा आऊ आऊ
हो ल।
आधी बाटोमा नसकेर
आऊ आऊ पर्ख भाइ पर्ख भनेर होला नि।
सुरुमै उकालो बाटो थाहा छ नि, बुढा सुब्बातिर, बुढा सुब्बाको बाटो त पाथिबारा माथि जानुपर्छ अनि ओह्रालो
थाहा छ दाइ,
ए त्यो बाटो कति गयो कति होइन साँच्चै होइन?
जानुपर्छ। हेरौँ
कति गयो कति लडेर आयो।
सचिनमा पुगेँ काठमाडौँ जान्छु कुद्दै कुद्दै।
जुत्ताहरू यस्तो यस्तो कपडा लगाएर गइराखेको छ। ल्या यार, यो जुत्तामा त यो कपडै फेरि पेनै म्याच गरेन नि त।
कालो बेला पनि भइहाल्छ नि।
कालो पेनै छैन।
हामी कुद्नु गएको हो त, म्याचिङले के हुँदैन।
ए दाइ के बाले भने कुद्नु गएको।
ए तनाव भइगयो नि बाटोमा। मलाई केटीहरूले नहेर्नै पर्यो यार। माथि त यस्तो हेर्दा राम्रो, फेरि तल खुट्टामा हेऱ्यो भने त ल्या पटिने पनि छोडेर जान्छ होला।
भरे हेर्छ अब दाइ भनेर दाइ भनेर भाइ राम्रो रहेछ भन्छ सोध्छ केटीहरूले पनि।
त्यही त, पटिने पनि छोडेर जान्छ होला भन्छ।
ए
आज यसलाई म चाहिँ बुढा सुब्बामा
अब सबैभन्दा सुरुमा चाहिँ जाँदा जाँदै अब ए यार खाजा खाने कि के गर्ने?
चलाउँछु यसलाई।
खाजा त बिस्कुट खानुपर्छ, बिस्कुट पानी। यस्तो साँच्चै पानी बोतल बोक्यो भने
होइन नत्र अब त पैसा धेरै भयो जस्तै लाग्यो, खाजा पनि खाँदा हुन्छ कि जस्तै लाग्न थाल्यो मलाई त।
भाडा त पुगेको छैन खाजा खाने।
अनि रिक्स भाइले 500 रुपियाँ निकाल्दैछ अहिले,
निकालेर 500 ए आज
तिमीले 900 रुपियाँ निकालिसक्यो, यो भाइले त निकालेकै छैन अझै, अब निकाल्नु बाँकी छ।
त्यो बोतल बोकौँ, बोतल बोतल बोकौँ मेरो घरदेखि दाइ।
कति रुपियाँ निस्किँदैछ? ले यो भाइको चाहिँ किडनी बेचेर अब लग्नुपर्छ, अब ल जानुपर्छ भरेमा। अब यसरी जाँदा जाँदै जाँदा जाँदै हेर्दै जानु होला भिडियो।
थोप्रा बन्ने छ त।
भाइहरूले चाहिँ खाजा खाऊँ भन्दा खाजा खानु मानेन, त्यही भएर हामीले चाहिँ यहाँनिर बिस्कुटहरू मात्रै बसमा खानुको लागि किन्यौँ। बिस्कुटले नै बिस्कुटै खाएर ताकत आउँछ अनि दह्रो कुद्नु सकिन्छ भनेर बिस्कुट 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 भन्यो, त्यही भएर बिस्कुट किन्यौँ। ए, यो भाइ चाहिँ खतरा क्या।
Only black.
अहिले डर छ यो अब
जुत्तामा जुत्ता, पन्जामा पन्जा, टोपीमा टोपी, हाम्रोमा चाहिँ छैन है, टोपी पनि छैन यार, पन्जा पनि छैन।
छ त मेरो सही।
टोपी कहाँ छ?
ए जादुगर पो रहेछ त यो भाइ त, अहिले कहिले टोपी हरायो।
अनि
अब बस चाहिँ आउँदैन जस्तै लाग्यो, तर 6 बजेभन्दा पहिले त बस आउँदैन जस्तै लाग्दैछ।
मैले कल गरेँ भने
हामी चाहिँ बसमा चढियो, अब खाजा खाने बेला भयो होइन। बिस्कुट रिक्स भाइ हाँसेको यो भाइ त किन उभिएको यार, किन उभिएको तिमी?
हात राख्न।
अब हामी चाहिँ खाजा खाने बेला भयो, टाइगर र गुड्दै होइन, हाँस्नु थालिहाल्छ। ल हामी चाहिँ इटहरी पुग्यो, भाइ चाहिँ सुतिराखेको छ। अब एकछिनमा कति बेला धरान पुगिन्छ, कति बजे अहिले? 7 बजेतिर धरान पुगिन्छ होला। धरान बल्ल बल्ल आइपुग्यो, भाइ चाहिँ सुतिराखेको छ।
यता।
ल कहाँ परै मोरङकै होइन तपाईँ नि?
ए धरान धरान।
मोरङकै दामी थियो।
ए धरानमा यो भाइजानले बेचेर खाने अब।
ट्याक्क दाँतमा चाहिँ निस्क्यो।
त्यही दाइ नहाल्ने त्यो।
ल धरान पुग्यो, अब जाऊँ ल। रेडी भइसक्यो, ट्रेनिङ सेन्टरमा आएको छु मैले चाहिँ। पछिको लाउरेहरू 25 केजी। अब हामी चाहिँ सबै सामान झोलामा लगाएर सामान किनेर है प्याकिङ गरेर हिँड्दैछौँ।
अब
बाटो निकै जटिल छ।
कतिको जोस देखाउँदो रहेछ अब।
दाइ त्यो
सुरुमा पुग्ने मै हो, सुरुमा पुग्ने।
ल अब उहाँ सिधा बाटो आउँछ कि अलिकति, त्यहाँदेखि यस्तो बस्नुपर्छ अनि कुद्नुपर्छ।
बाटो निकै जटिल छ।
यहीँ गइसकेँ यार म।
हर्क साम्पाङको सहरमा कुद्नु आइपुग्यो। के भन्छ नि,
यहाँदेखि कुद्यो भने त मुनि पुगिन्छ एकैचोटि।
मोरङमा खाएको नपचेर यहाँनिर पचाउनु आएको सुनसरी होइन?
दाइ यहाँदेखि कुद्यो भने त मुनि पुगिन्छ है।
हिरो देखिन्छ त यार आइफोनमा त। आइफोनमा त किन जब पनि हिरो देखिन्छ त।
कहिले जोत्का थियौँ दाइ
याक्कासँगले 4-5 वर्ष पछाडि यसरी धरानमा कुदिँदैछ
हेलो गाइस,
झोलाभरि सामान बोकेर।
अँ दाइ
भाइहरू चाहिँ पर कुद्दैछ। यहाँ पर्वत भाइ चाहिँ मसँग छ। म पनि पर पुग्थेँ, तर पर्वत भाइलाई साथी दिनुको लागि म चाहिँ पछाडि बसेको, नत्र त अहिलेसम्म भाइहरूलाई टपिसक्थेँ। अरू त टाढा भएर होला पर्वत भाइको मात्रै अनुहार खिच्दैछु यार। अब यो भिडियो पर्वत भाइकै अनुहार देखेर होला भाइरल। उहाँ हेर न स्कुल, त्यहाँदेखि ओह्रालो कुन स्कुल आइपुग्यो, अगाडि सानो एउटा मन्दिर, सिधा माथि। त्यहाँदेखि सर्टकट हुन्छ। भाइहरूले चाहिँ मलाई सबले छोडेर मलाई एक्लै पारो स्यासा बनाएर यहाँनिर बुढो भएको बाघलाई मार्नु लाग्यो, बुढो भएको बाघलाई मार्नु लाग्यो जितेर कुदेर। यही भाइले मात्रै मेरो पीडा बुझ्छ, खालि मैसँग बुझ्छ। अब हामी चाहिँ पिण्डेश्वर मन्दिर आइपुगिसक्यौँ। ऊ भाइहरू अघि पुगेर फोटोसुट गर्दैछ। अब चाहिँ हामी यहाँदेखि ट्याक्क ओह्रालो झर्छौँ सिँढीदेखि, अनि सिँढीदेखि ओह्रालो झरेर शिवझट्टा पर छ, शिवझट्टातिर जान्छौँ। अझै भर्खर आधी पनि पुगेको छैन। यहाँदेखि ओह्रालो झर्नुपर्छ एकछिन यहाँदेखि अलिक सर्टकट हुन्छ क्या, परदेखि सिधा माथि जानुपर्छ, सर्टकट हुन्छ तर पुरै उकालो हुन्छ। त्यही भएर साह्रो कुद्ने कुद्ने भनेर सुरुमै उकालो लिएको।
मलाई चाहिँ अरू के भएन होइन, सास फेर्नु मात्रै अप्ठ्यारो भयो कि।
सास फेर्नु त्यही भएर सेलिँदै गर्दैछौ।
मान्छे रहेछ।
अनि हुने नै त्यही हो, यहाँदेखि पर जाँदाखेरि चाहिँ उयो
ऊ त हो नि त, हाई छ नि त, हो नि त गाई।
बाताबुङ्गी आउँछ। खोइ तिमी चाहिँ त्यही हाई अल्टिट्युड मात्रै भन्दै बस्छ।
सास फेर्नु मात्रै अप्ठ्यारो भएर चाहिँ अरू
अनि फेरि अनि उकालो उकालो जाने बेला सास बढ्छ नि त।
भाइहरू चाहिँ ट्याक्क फोटो खिच्दैछ मन्दिरमा। पसिनै पसिना भएर बसिँदैछ।
नमस्ते गरेको क्या, नमस्ते।
यसरी राख्दाखेरि त नाकको पोल मात्रै देखिन्छ होला भिडियोमा। ल छिटो छिटो गर है, अनि झर्नुपर्छ। यहाँदेखि सिँढीबाट झर्नुपर्छ। पन्जा चाहिँ यहीँ राख अनि पन्जा छोड है, अनि नयाँ किनिदिन्छौ फेरि पन्जा।
खोइ को फोटो?
अब फेरि सिँढीदेखि ओह्रालो झर्नु थालियो। सचिन भाइ त गलेर के हो हिँड्दैछ कि क्या हो? म पो गल्दैछु त, म कहिले ट्रेनिङ नगर्ने मान्छे सब गलेछ। कम्ता जोसिँदै त बेल्टार कुदेर पुग्ने मान्छेहरू यहाँ बाता भुङ्गे पनि नपुगिकन त्यही पनि उकालोदेखि मात्रै कुदेर यतिमै गल्छ। यतिको जोस नदेखाइकन त केटाहरू नकुद्ने पो रहेछ। रिक्स भाइलाई जोस पुगेन कि क्या हो? हामी चाहिँ शिवझट्टा अब लागिसक्यौँ, पिच रोड कटिसक्यौँ, पिच रोडदेखि कच्ची बाटो पनि आइसक्यो। अहिले चाहिँ हामी एकछिन हिँडेको, किनभने खुट्टाले पनि एकछिन बिसाओस् भनेर सोचिराखेको होला।
मलाई त पर्दैन बिसाउनु, कुदौँ न।
ल कुद्देऊ ल, झोला फेरेको भाइहरूले भारी भएर पाहाडै पाहाड आइपुग्यो।
अबे वाह
लु हामी पनि कुद्यौँ। यहाँ माथि चाहिँ यो के बनाएको रहेछ, फलै छ यो कि यो चाहिँ
ब्याक कमान्डो
घर हो कि खासमा फलै छ हो यो।
दोकान हो दाइ, दोकान।
हाम्रो पर्वत भाइ चाहिँ ब्ल्याक कमान्डो भएर कुद्दैछ। अब है तेरी। सचिन भाइले टपेर गयो। घाम पनि लागेको छैन। ऊ त तलको बाटो रहेछ। ल अब बिस्तारै बिस्तारै भिडियो गर्दै जान्छौँ, कुद्दै जान्छौँ, हेर्दै जानु भिडियो, सब्सक्राइब गरिदिनु च्यानल। ए मान्छे यता रहेछु, अर्कोपट्टि देखाइछु। हामी चाहिँ कुदेर कुदेर अब शिवझट्टाको आधी पनि कटिसक्यौँ। सरासर सरासर कुद्नु चाहिँ कुदेको छैनौँ, अलिअलि एकछिन कुदेर देखाइदिएको हेर न। सरासर चाहिँ कुद्नु चाहिँ कुदेको छैनौँ, अलिअलि यसो कुद्दै घरिघरि रोकिँदै त्यसरी कुद्दैछौँ है। फेरि हिँड्नु थालेछ। एकछिन कुद्छ अनि गलेर। तिमीहरू यङ मान्छे बुढो बाघसँग कम्पिटिसन गरेर हुन्छ यार? भाइहरूले मसँग कम्पिटिसन गरेर हुन्छ? म वर्षमा एक दुईचोटि कुद्ने मान्छेलाई होइन त साथीहरू? खाए ल। खाए ल भनेर चाहिँ मैले कसैलाई पनि यसो जिस्काएको होइन। यसो त दिदीको भिडियो राम्रो लाग्थ्यो बोलीहरू, त्यही भएर मात्र यसो भनिदिएको। पर पुगिसकेछ, अब फेरि पर पुग्छ होला, ऊ फेरि हिँड्नु थाल्दैछ। त्यही भन्नु लाग्दै थिएँ। भाइहरू चाहिँ गलेर हिँड्दैछ साइडमा भ्यूहरू हेर्दै। म चाहिँ गलेको छुइनँ, अघिदेखि कुदेको कुदेकै।
ला जाडो छ क्या, ला जाडो छ।
ब्ल्याक कमान्डोले पनि अहिले हार खाइसकेछ, नेचरको मजा लिँदै हिँड्दैछ अहिले।
नेचरको मजा लिँदै, प्रकृतिको मजा लिँदै।
दाइ, त्यो कट हुन्छ भिडियो होइन?
कट कुनै कुनै कट हान्नुपर्छ। घाम यतिको लाग्यो, 8:30 भयो।
कुद्नु त थाहा छ किनकि घाममा कुद्नु सकिँदैन।
ल। साह्रो गलियो। म चाहिँ हिँड्दैछु, भाइहरू पनि हिँड्दैछ। ए ट्याक्क लोकेसन देखाउने ठाउँ पनि आइपुग्यो है। ए हिँडिँदैछ। हँ पानी छ फेरि यताको त पानी चिसो हुन्छ नि। पानी चाहिँ हुनु चाहिँ रहेछ, छ पानी छ उहाँ देखिसकेँ मैले। कुनामा होइन, कुना यो साइड हेर, यतातिर। ऊ त्यो देखिँदैछ त, त्यही त पानी हो त। ऊ देखेन ऊ चिसो चिसो जस्तै छैन, घरैमा देख्छु। तिमीहरू खोलाको पानी र होइन त चिन्दैनौ रहेछौ।
हाम्रो गर्नुपर्छ क्या, टाइम टाइमर चाहिँ लाउनु पर्छ यहाँ।
कति मिनटसम्म पुगिन्छ?
अनि कति अघि 8 8 8मा हिँडेको थियौँ।
अनि हिँड्दै आएपछि त टाइम उयो भइहाल्छ नि।
9:25।
हामी चाहिँ अब शिवझट्टा पनि आइपुग्यो। ट्याक्क यो चाहिँ शिवझट्टाको पुल, त्यहाँदेखि माथि हामी त कस्तो खतरा गफ हान्दै हान्दै शिवझट्टै पो आइपुगेछौँ। त्यो उयो अहिलेको लोकेसन देखाउने ठाउँदेखि। रिक्स भाइ खुसी, सचिन भाइ खुसी, बल्ल बल्ल पुग्यो भनेर पर्वत भाइ खुसी। सही छ है, फोटो खिच्ने हो यहाँ, बबाल छ त। यहीँनिर चाहिँ होइन, यहीँ तल उयो छैन हौ, त्यहाँनिर पानी ठुलो हुन्छ क्या, यहाँनिर पानी ठुलो भएको बेलामा खोला ट्याक्कसँगले बबाल छ है। यहाँनिर ठुलो पानी हुन्छ, तर म चाहिँ यहाँनिर नुहाइनँ, पौडी खेलिनँ, माथि नै जान्थ्यौँ माथि शिवजट्टामै। पछि मात्रै थाहा पाएको क्या, यहाँ चाहिँ फर्किँदा मात्रै आया मान्छेहरू पौडी खेलेको देख्दाखेरि थाहा पाएको। अब खुट्टा त मेन भनेको माथि हो नि त शिवजट्टा त।
एकदम माथि।
खुट्टा अब यो भोलि यत्रो सुन्निन्छ होला, ठुलो हुन्छ होला सबैको। अहिलेसम्म खोइ फर्क त आया यहाँनिर खुट्टामा केही उयो छैन, अब भोलि अलिक निस्किन्छ होला। डह्रो चाहिँ डह्रै रहेछ है, सचिन भाइको नि डह्रो रहेछ, यो भाइको त छैन होला हौ, त्यति साह्रो छैन रहेछ। रिक्स भाइको अलिक डह्रो छ।
यहाँ चाहिँ, यहाँ चाहिँ।
आया, यो भाइ त कसरी कुद्छ हौ, देब्रेलाई मात्रै बल गर्छ कि क्या हो? तर यहाँ हेर न, यहाँ हेर फोटो खिच्ने बबाल आउँछ नि यहाँ। ओपी आऊ त नत्र हेर्नु। आम्मा, कोही भाइहरू मन पर्यो भने मलाई कन्ट्याक्ट गर्नु होला, म मिलाइदिन्छु भनेका।
ए फोटो खिच्नुपर्छ।
दाइ तपाईँको दिदी बहिनी चाहिँ साह्रै
यही रिक्स
यहीँ हेर न कस्तो बबाल आएको छैन, हेर त।
ल ल ओइ भन्छ त।
आम्मा, ल अब चाहिँ हामी यहाँ फोटोसुट गर्छौँ है। ल हामी चाहिँ अब फोटोसुट गरेर पनि यहाँदेखि हिँडिसक्यौँ है। भाइहरूसँग ट्याक्क अब गएर के के चिज बनाउनु पर्छ। यहाँदेखि पनि यहाँनिर ट्याक्क भिडियो बबाल आउँथ्यो होला। अस्ति नै त हामी आएको बेलामा गर्मीमा यहाँ दह्रो सिस्नो थियो, सिस्नै सिस्नो। यहाँ पुरै यो बाटो पनि यो थिएन का, अहिले चाहिँ बाटो बनाएको रहेछ, यो गाडी जानुको लागि होला सायद।
ठुलो ठुलो गाडीहरू
अब ट्याक्क भाइहरू चाहिँ सिँढी पनि हाल्ने भन्दैछ, सिँढीमा पनि कुद्ने अरे, तर कहाँसम्म कुद्छ, माथिसम्म त कुद्नु सक्छ जस्तै लागेन। जोस मात्रै देखाउँछ, तर जोसमा होस खोएर पुरै एकैछिनमा स्या भइहाल्छ। ए शिव झट्टा आयो, देखाउँछ भनेर कुद्दै गरेको रहेछ। रिक्स भाइ चाहिँ देखाउँछ भनेर कुद्दै त मैले घुमाइदिएको रोकियो। होइन अरे यी ट्याक्कै शिव झट्टा। ल कहाँ यहीँदेखि कुद्दै जाने हो? ल कुद्ने भए कुद नि त, म पछाडिदेखि यस्तो खिचिदिँदै आउँछु, जाउँ ल। बबाल आउँछ हौ यो, प्योर क्यामेराम्यान पो त। लास्ट
माथि माथि
अलिक माथि कुद
ल अलिक माथि
अनि कुद न ल, म कुद्दै गरेको माथिसम्म खिचिदिन्छु
अन्त भ्लग आउँदैछ नि, भ्लगमा होइन नि त।
फाल्टै।
अँ हाल्दैन
ल एकछिन भाइको म फाल्टै खिचिदिन्छु। एकछिनमा हेर न, एकछिनमा कस्तो खतरा आउँछ यार। ट्याक्क डाँडा यहाँ अब चढिँदैछ। भाइहरू चाहिँ त्यहाँदेखि यहीँनिर आउँदाखेरि सिँढीमा स्या भएछ, त्यहाँदेखि त नकुद्ने पो अरे।
ल
म पनि अलिकति यहाँसम्म चाहिँ कुदेर देखाइदिनु पऱ्यो। लास्टै बबाल आउँछ त यार। ए शिवजीको ट्याक्क यो के भन्छ नि यसलाई, होइन यो साइडको ट्याक्क ऊ भएको, अँ त्यहाँबाट सट्ट पानी आएको रहेछ।
शिवलिङ अरे
यहाँ चाहिँ पानी खाँदैछन्।
पानी सफा छ र
यो प्योर जमिनबाट निकालेको।
यो छ त
अनि मैला भए पनि होइन, पानी सफा छ नि त भाइ।
रिक्स भाइ त क्रिस्चियन होइन, बबाल आइराखेको छ यार भ्यू त। यहाँ हेर न कस्तो सही आउँछ त भ्यू यार, जता पनि कहाँ अघि सिँढीमा पनि क्या सही आएको थियो।
ओइ
अब अनि म पनि पानी खान्छु।
कति छ पानी?
अनि यताको पानी यस्तै त हो नि।
दिनु म भेटा गरिदिन्छु।
सुन्न
ओए माथि नजा, सिस्नो छ।
यहाँदेखि उयो आउँदो रहेछ पानी, त्यही त यता सिस्नै सिस्नो हुन्छ क्या।
ओइला चिसो दिएकै थिइनँ दाइ, खानु नि दिनु क्यामेरा।
ल पन्जा, म पनि पानी खाएको भिडियो गरिदिने अरे। ल
ल ल दाइ खानु लु पानी छिटो। दाइ चाहिँ पानी खाँदैछ होइन, खानु पानी खाँदैन पिउन्छ हौ दाइ।
हामी यहाँ भगवान्को हामी यहाँ भगवान्को बनाएको यहाँ शिवजीको भगवान् हामी पानी खाँदैछौँ यहाँ। अँ
अब लु
यो चाहिँ राजेश हमालको, ए अँ राजेश हमालको काँटा मिम्समा त्यस्तै भन्छ अरे नि त।
के
अनि देखेको थिएन हौ।
दाइ
ल अब फेरि हामी माथि पुगेर भिडियो गर्छौँ, फेरि मेमोरी फुल हुन्छ।
दाइ पन्जा आथा सिस्नुले पुरो।
ए यस्तो सिस्नोले पोल्दा केही हुँदैन यो, यस्तो जाबो यो सिस्नो,
मैले फेरि पकाएर दिन्छु म त अहिले।
यस्तो त मातेको मान्छेले काँचै सिस्नो खाइदिन्छ अरे। तिमीहरू त झन्
नन स्टप।
छुको मात्रै हो।
ए दाइ, ए अलिकति यो बुढो हुनेपछि यस्तोमा छ्याप गर्नुपर्छ।
अब पानी खाएर चाहिँ नकुदौँ होला है, पेटमा कुल्डुङ कुल्डुङ पानी हल्लिन्छ। आगो बाल्नुको लागि लिएको थिएँ, यता चाहिँ सबै शिव झट्टा त यस्तो भत्केको पो रहेछ। भाइहरू चाहिँ तल जाँदैछ पानी छ भनेर, यहाँनिर चाहिँ पानी थिएन भने सिधै तलै जानु हो। छ पानी? सब भत्किएछ यहाँ त। यहाँदेखि नत्र पहिले हामी यहाँदेखि माथि चढेको थियौँ क्या नभत्केको बेलामा। यहाँ त सबै त्रिशुलहरू गाडेर राखेको रहेछ। यहीँ भाइ चाहिँ माथि जाँदैछ, माथि चाहिँ जानु मिल्दैन जस्तै लाग्यो। रिक्स भाइ पनि छक्क परेर हेर्दैछ, म पनि जाम कि क्या हो भनेर।
छ तेरोमा।
होइन, माथि मिल्छ कि मिल्दैन त्यो कहाँ
खै एकचोटि हेरौँ न।
बोक्नु
ब्याग चाहिँ बोक त, ब्याग चाहिँ राख्दैन, राख्नु त्यहीँ।
कुन एकचोटि जानु पर्यो।
मान्छेहरू
लड्नु चाहिँ नलड त्यति। यसलाई के भन्छ थाहा छ? Mountain climbing. तर यो चाहिँ यस्तो हुँदैन, यो पकाड्ने चाहिँ हुँदैन।
यहाँ छुरिरहेछ नि त, त्यो भएर पो त निकालिदिउँ न।
होइन, यो खानेपानी लगेको हो जस्तै लाग्यो।
अन्त ल्याउने कसरी स्कुल? यस्तो आगो त बाल्नु परेन।
ए पहिले यता माथि पनि एउटा झर्ना थियो का होइन? अब यहाँ माथि चाहिँ चढ्नु पाइन्छ कि पाइँदैन सोधेर गर्नुपर्छ, मिल्छ भन्नु भने मात्रै गर्नुपर्छ। खाने चाहिँ खाँदो रहेछ र पनि शिव जटा त सब भत्केर भाताङ बुतुङ भएछ नि त, तल त त्रिशुल मात्रै।
खाने पानी होला यो होइन।
खुसी।
बुढो दाइ भिन्डी हाल्नुपर्छ अब।
यहाँदेखि माथि पनि जानु मिल्ने रहेछ। म यहाँदेखि एकचोटि माथि गएर हेरेर आउँछु ल।
म गएर आउँछु।
यहाँ माथि त मिल्दो रहेछ कि क्या हो? सेकुवा बनाएर सब ढुङ्गै ढुङ्गा राखिराखेको छ।
कहाँ जानु?
पुरै टुप्पीमै पो जानुपर्ने रहेछ।
के गर्ने?
फर्किनु होला।
आउँदाखेरि गाह्रो हुन्छ।
माथि जानु खोजेको घुमेर पुरै माथिल्लोपट्टि नै यस्तो रहेछ।
ओइ, सामानहरू ल्याउनु पर्छ, पानीहरू।
अब चाहिँ हामी यहाँसम्म पनि आइपुग्यौँ। अब यहाँनिर आइपुगेपछि यो भिडियो चाहिँ यतिमै समाप्त हुन्छ। यहाँनिर आएर के के गर्छौँ अनि के के खान्छौँ भनेर हेर्नुको लागि अर्को म फाल्टै अर्को पार्ट बनाएर लगाउँछु। अनि यहीँनिर हामी एउटा बोतल फ्लिप गेम पनि खेल्छु, त्यो पनि फाल्टै भिडियो आउँछ, हेरिदिनु होला। यहाँनिर चाहिँ अब मासुहरू छ। अब यो भिडियो चाहिँ यतिमै सकिन्छ, कुदेको होइन, यहाँ आइपुग्यो। अब मासुहरू खाने, त्यसको लागि दाउराहरू ल्याउने, पानीहरू बोतलहरू ल्याउने। ल यतिको लागि यति नै, धन्यवाद। पुरै भिडियो हेरिदिनु भएकोमा thank you.